अहिलेको यो अवस्था छ नि, यो बेला छ नि, अहिले भनेको पढ्ने बेला हो।
यो बेलालाई कहीँ खेर फालेको छैन।
ए बाप,
हजुरले त्यो देख्नु भएको गलत हो। अब केटा र एउटा एकान्त ठाउँमा केटा र केटी बस्यो भन्दैमा त्यस्तो नराम्रो हुँदैन, किनभने लभ भन्ने कुरा एउटा माया हो।
अलिकति
अब अघि पनि मैले भनिसकेँ, लभ भनेको माया हो। अब मायामा अब त्यो तपाईँले अब लभ अर्कै सोच्नुभयो, त्यस्तो नसोच्नु।
हेर नानु, मैले त तिमीलाई भित्र अन्तर आत्मादेखि चाहेको छु। तिमीभन्दा म अलिकति उमेरले अलिकति बढी होला नानु, तर मैले एकदमै म अलिक परिपक्व मान्छे पनि हो। म तिमीलाई हदैभन्दा माया गर्छु। तिमीले पनि मलाई कता कता मन पराएको जस्तो लागेर मैले तिमीलाई यहाँ यसो बिहान एकान्तमा यसो भेटेर गफ गरौँ नानु आऊ है भनेको थिएँ। तिमी पनि आयो, म पनि घरतिर अरे बाहना गरेर म नि आइपुगेँ। अब भन नानु, तिमीले मलाई के राम्रो साथ सपोर्ट दिन्छौ त?
अब साथ सपोर्ट दिन्छु भनेर अब यहाँ आएको, तपाईँले जहाँ बोलाउनु त्यहीँ आएको छु होइन। अनि अब हुन त अब तपाईँ मभन्दा अलिक एजेड नै देख्नुहुन्छ होइन, तर त्यो एजेडमा मलाई केही फरक पर्दैन।
हजुर हजुर।
मायामा धन सम्पत्ति र उमेर हेरिन्न रहेछ भन्ने कुरा यही नै हो होइन। अनि अब त्यही हो। अब
अब नभन न, अब तिमीले मलाई साथ सपोर्ट दिन्छौ भने म अगाडि बढ्छु होइन। मसँग धन पनि छ, सम्पत्ति पनि छ, त्यसको अलावा तिमीलाई गर्नुपर्ने माया म सम्पूर्ण दिन्छु यार। किनभने अलिकति उमेरमा चाहिँ तिमीले अलिकति ऊ अन्यथा नल्याऊ है। अब उमेरमा त अब 20-30 वर्ष पनि तलमाथि हुन्छ, अनि त्यस कारणले तिमी मलाई मनपर्छ होइन त।
हेर हेर हेर, आजकलका केटाकेटीहरू के भएका होला नि है, के जमाना आयो, के हो यस्तो, के भयो भाइ? हेर भएन नि त, यस्तो खुल्ला ठाउँमा आएर के तमासा देखाएको
यो तमासा होइन नि। अब बुवा, हजुर बुवा खै सम्पर्क मेरो हुनुहुन्छ। अब हजुरलाई पहिला कुरा नमस्कार गर्छु। यो हाम्रो चाहिँ एउटा पढाइको विषयमा के कसो गर्ने भन्ने सल्लाह भइरह्यो बा। अब के तपाईँ बा जस्तो मान्छे के नराम्रो गऱ्यौँ त हामीले?
होइन? मैले तिमीहरूको प्रेमको विषय मैले सबै सुनिसकेको छु, मैले त्यहाँलाई सुनिसकेको हो। अहिले भनेको नि नानी, अहिले यो लभ सब गरेर हिँड्ने बेला होइन। अहिले भनेर आफ्नो चाहिँ पढाइलाई निरन्तर दिने हो। अब हेर, भर्खर त अब त कति अहिले 12 पढ्दैछौ हो, हेर अझ पनि तिम्रो 5 वर्ष 6 वर्ष पढाइ छ, कमसेकम मास्टर्ससम्म त गर, अनि त्यसपछि भविष्यको निर्धारण त पछि हुन्छ।
हजुर,
पहिले आफू भविष्य बनाऊ। लभ सब भन्ने कुरो त पछिको कुरा हो, यो त सेकेन्ड पोजिसन हो। पहिला आफ्नो क्यारियरलाई चाहिँ सफल बनाउने काम गर बा।
लभ भन्ने कुरा माया हो। हजुर कुरा मैले काटेँ, त्यसमा माइन्ड नगर्नुहोस्। लभ भन्ने कुरो माया हो।
अहिले
माया भनेको अब साथीभाइमा पनि त्यसमा हेर्नुपर्छ। अब हजुरले तपाईँले अब लभ भन्ने कुरा चाहिँ एकदम अर्कै सोच्नुभयो, त्यस्तो नसोच्नु।
नानी यसो
नेगेटिभ मात्रै सोध्नु भएन, पोजिटिभ पनि सोध्नुपर्छ हजुरको।
होइन, त्यो होइन, मैले होइन, ल भने यो चाहिँ पोजिटिभ हो, मैले नेगेटिभ सोचेको छैन। तिमी यो समाजलाई हामीलाई कति झुकाउँछौ हँ? यो हेर, यो सिन्दुर, कमसेकम यो सिन्दुरको त गर, मान्यता गर हँ? पढ्दैछु भन्छौ, क्याम्पसको साथी भन्छौ, सिन्दुर लाएको छ, बिहे भइसक्यो केटी हँ? अब अहिले आएर बेकारमा चाहिँ यहाँ अरूले देख्यो भने के, मैले त ल तिमीलाई सम्झाएँ, अरू आयो भने के भन्थ्यो, तिम्रो घरमा गएर के कुरा लाउँथ्यो होला नि। त्यसो भने आफ्नो जिन्दगी भनेको, नारीको जिन्दगी भने आफ्नो हातमा हो। त्यसो भने आफ्नो काम कर्तव्य के हो, मेरो चाहिँ दायित्व के हो भन्ने कुरा बुझ। तिमी पनि बाबु बिहे भइसक्यो, सिन्दुर देख्दैछौ भाइ हो,
होइन होइन, यहाँ सुन्नुहोस् बा, सिन्दुर भए पनि हामी एउटा साथीको नाताले भेट्न आएको। मैले सिन्दुरको रक्षा उनले आफैले गर्छिन्, तपाईँले यसमा अन्यथा नलिनु के
हेर भाइ, होइन होइन त्यो पर्दैन, उनले रक्षा गर्छिन् गर्दिन त आफ्नो कुरा। मैले सबै कुरा अहिले सुनेर म त एउटा मनमा नभएर आफ्नो छोरा छोरी जस्तो लागेर म काम सम्झाइदिने हो।
होइन।
मान नमान त्यो तिमीहरूको कुरा हो।
ल ल ल, हजुर हाम्रो बिचमा गइदिनुहोस्, हजुर अलिक गइदिनुहोस्।
म चाहिँ हिँडेँ ल, म चाहिँ हिँडेँ।
के तालका मान्छेहरू आउँछन् आउन पनि, हाम्रो माया ममतामा चाहिँ मान्छे उनीहरूको आफ्नो पाला बिर्सिन्छन्।
खै अब त्यस्तो नराम्रो भनेको थिएन। अब।
अब हाम्रो तिम्रो हाम्रो भर्खर पाला हो, ल हिँड, यस्ता बुढा आउँछन् जान्छन्, आ